देउवा दम्पतिको पक्राउ पुर्जीले पुराना नेताहरूमा त्राहिमाम, अब को को पर्दैछन् प्रहरीको नजरमा? रासोपा सांसद भन्छन् यो त टेलर मात्र हो, फिल्म त बाँकी नै छ।
अहिले ट्रेलर हो, अहिले फिल्म बाँकी छ, हेर्दै जाउँ।
इन्टरपोल मार्फत नेपाल ल्याउने प्रक्रिया सुरु, के छ त कानुनी व्यवस्था? प्रहरी प्रधान कार्यालयको एनसीबी भयो एक्टिभ, सिङ्गापुरबाट हङकङ जाने कारण के थियो? जयवीरको खातामा समेत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको नजर, भूषणजङ राणादेखि प्रदीप शमशेर जबरासम्मको कारोबारमा आशंका। सदनमा समेत आक्रोश, जुन अपराधी कारागारको कोठाभित्र जानुपर्ने थियो त्यो अस्पतालको बेडमा छ।
कि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ।
आउनुस्, भ्रष्ट र अपराधीलाई बालेन्द्र शाह नेतृत्वको सरकारले कसरी अनुसन्धान गर्दैछ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले नेपाल प्रहरीले शेरबहादुर देउवा र आरजू देउवा राणाको विरुद्धमा जिल्ला अदालतबाट पक्राउ पुर्जी लिइसकेपछि पुराना दलका नेताहरू अहिले त्राहिमाम भएका छन्। अहिले यस्तो किसिमको परिस्थिति देखिएको छ, अब कसका विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्ने हो र कसका विरुद्ध अदालतबाट नेपाल प्रहरीले पक्राउ पुर्जी लिने हो अनि कुन बेला नेपाल प्रहरीको सिआइबीले टिङ रिङ गर्दै घन्टी बजाउने हो घरको ढोकामा र ढोका खोल्दा घरमा प्रहरी भेटिने हो भनेर अहिले यति बेला त्राहिमाम देखिएको छ। प्रसङ्ग रहेको छ शेरबहादुर देउवा अनि आरजू देउवा राणा, उनीहरू दुवैजना देउवा दम्पति यति बेला नेपालमा छैनन्। पक्राउ पुर्जी त लियो नेपाल प्रहरीले, तर प्रश्न आउँछ अब शेरबहादुर देउवा र आरजू देउवा राणालाई नेपाल प्रहरीले कसरी विदेशबाट स्वदेश लिएर आउँछ, यसका प्रक्रियाहरू के हुन्? अहिले कानुनका जानकारहरू भनिरहेका छन् इन्टरपोल मार्फत शेरबहादुर देउवा दम्पतिलाई नेपाल प्रहरीले पक्राउ गर्नेछ, अर्थात् नेपालमा ल्याउनेछ। रेड कर्नर नोटिस वा डिफ्युजन नोटिस जारी गर्नेछ। विश्वभरि 196 राष्ट्र इन्टरपोलका सदस्य राष्ट्रहरू छन्। त्यस कारणले गर्दाखेरि यही माध्यमबाट नेपाल प्रहरीले देउवा दम्पतिलाई नेपालमा ल्याउनेछ। यो सामान्यतया अहिले सञ्चार माध्यममा पनि यही समाचार आएको छ अनि कानुनका जानकारहरू पनि यही बताइरहेका छन्। त दर्शकवृन्द, यो प्रक्रिया अहिले जसरी भनिएको छ त्यसको गहिराईमा अन्तर्यमा केही कुराहरू थप कुराहरू रहेका छन्। त्यो विषयमा आजको हेडलाइन विशेषमा हामीले चर्चा परिचर्चा गर्ने हामीले जमर्को गरेका छौँ। र त्यस्तै गरिकन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अन्य कसको सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दैछ त्यो विषय प्रसङ्ग पनि जोड्नेछौँ। र अर्को महत्त्वपूर्ण कुरा के देखिएको छ भने शेरबहादुर देउवा र आरजू देउवा राणाका सुपुत्र जयवीर देउवाको खातामा उनका नजिकका व्यक्तिहरू जस्तो कि भूषणजङ राणा उनका सम्भवतः मामा पर्दछन्, उनी र त्यस्तै गरी प्रदीप शमशेर जबराको पनि उनको खातामा एउटा कारोबारको अवस्था देखिएको छ जुन शङ्कास्पद देखिएको छ। त्यसमा पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान जारी राखेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। तर जयवीर राणा पनि यति बेला स्वदेशमा छैनन्, भूषणजङ राणा पनि यति बेला स्वदेशमा छैनन्, अर्थात् नेपालमा छैनन्। र कतिपयले अहिले भन्दैछन् जसरी हिजो जीबी राई मलेसियामा भागेर गए भन्ने कुराहरू आयो र मलेसियालाई पनि तत्कालीन अवस्थामा जुन बेला गृहमन्त्रीको रूपमा रवि लामिछाने थिए, अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा प्रयास गरेका थिए, डेफ्युजन नोटिस जारी गरेका थिए, तर उनले पक्राउ गर्न सकेनन्, मलेसियाबाट नेपाल ल्याउन सकेनन्। हो, यो विषय प्रसङ्ग पनि अहिले जोडिरहेका छन्। आखिर किन यो, यसको बारेमा पनि हामी यहाँहरूलाई जानकारी गराउने हामी प्रयास गर्नेछौँ। यसै बीचमा बालेन्द्र शाह नेतृत्वको सरकारलाई नेपाली कङ्ग्रेसले असहयोग गरेको छ। अर्थात् नेपाली कङ्ग्रेसले बालेन सरकारले गठन गरेको संविधान संशोधन बहस पत्र तयार कार्य दलको बैठकमा आफ्नो तर्फबाट प्रतिनिधि पठाएको छैन। नेपाली कङ्ग्रेसले उसले चारवटा सुझाव दिएको छ, आखिर नेपाली कङ्ग्रेसले प्रतिनिधि किन पठाएन?
जबकि कङ्ग्रेस र एमालेको संयुक्त सरकार 7 बुँदेमा टेकेर निर्माण हुँदै गर्दा तत्कालीन अवस्थामा संविधान संशोधन पहिलो प्राथमिकतामा परेको थियो। तर नेपाली कङ्ग्रेसले यति बेला प्रतिनिधि नपठाएर चारवटा प्रश्न उठाएको छ। ती प्रश्न कतिका जेन्युन छन् अथवा के छन्, यहाँ समक्ष हामी ती चारवटा बुँदा पनि हामी प्रस्तुत गर्नेछौँ। र आज सदनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजी अभियन्ताका रूपमा आएका र अहिले माननीय सांसद भएका पुरुषोत्तम यादवले कडा रूपमा प्रस्तुत भएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विषयलाई लिएर अहिले जसरी नेकपा एमाले सदनभित्र पनि चर्को आवाज प्रतिशोध भन्दै उठाइरहेको छ, त्यसलाई काउन्टर जवाफ दिएका छन् र त्यो जवाफलाई डिलिट गर्नको लागि नेकपा एमालेका सांसद गुरु बरालले त्यहाँनिर आग्रह गरेका छन् र आपत्ति पनि जनाएका छन्। यो घटना पनि हामी थोरै जोड्नेछौँ। र अर्को विषय रहेको छ अहिले एमाले र कङ्ग्रेसबीच प्रदेश सरकारको नेतृत्व कसले गर्ने, अब फेर्नुपर्छ भन्ने कुरामा फेरि कुर्सीको लागि लफडा सुरु भएको छ। यो विषय पनि हामी जोड्नेछौँ आजको कार्यक्रममा। सर्वप्रथम हामी प्रसङ्ग जोड्न चाहन्छौँ देउवा दम्पतिको विरुद्ध पक्राउ पुर्जी नेपाल प्रहरीले लिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले प्रतिक्रिया दिएका छन्। यो त टेलर हो, फिल्म आउन त बाँकी नै छ। एकैछिन हेरौँ पुनम अग्रवालको यो भनाइ।
अहिले ट्रेलर हो, अहिले फिल्म बाँकी छ, हेर्दै जाउँ।
त्यसपछि माधवजीको पालो होला, बाबुरामजी होला, के के होला,
अहिले अब सबैले आफ्नो के के गर्नुभएको थियो त्यो चाहिँ खोतल्दै जानु पर्यो, सबै खोल्दै जानु पर्यो।
झलनाथजी हुनुहुन्छ, सब फाइल खुल्छ।
उहाँले के के गर्नुभएको थियो खोल्नु पर्यो नि, फाइल खोल्नु पर्यो, त्यो त खोल्छ। जनताले मागेकै थियो। यो लगभग 2/3 सरकार यत्तिकै दिएर पठाएको हो त। तपाईँहरू जानु सरकारमा, जे जे गर्नुपर्छ तपाईँलाई केही। हामीले चुनावमा उम्मिँदै गर्दा हामीले के भनेको थियौँ, यो युवा सरकार हो। युवा सरकार भनेको एक्सन लिने सरकार हो। जुन काम कसैले गरेन, 35 वर्षसम्म भएन, यो सरकारले गर्छ। यो चाहिँ एकदमै जति पनि करतुतहरू छन् त्यो सबै उजागर यही सरकारले गर्छ। ढुक्क हुनुहोस् यसमा। त्यही भएर अब त्यस्तो पूर्व प्रधानमन्त्री हुनु, थुन्नु नथुन्नु भनेर कहाँ लेखिएको छ र?
भनेको भयोभरका सबै पूर्व प्रधानमन्त्री थुनिदिने।
राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद पुनम अग्रवालको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भइसके पश्चात हो अझै धेरैको अनुसन्धान हुँदैछ र थुप्रैजना अकुत सम्पत्ति देखाएका शङ्कास्पद र जसरी यो अस्वाभाविक रूपमा कारोबारहरू देखिन्छ यिनीहरू सबैलाई अनुसन्धान गर्दै अहिलेको सरकार अगाडि बढ्नेछ, माताहतका निकाय अगाडि बढ्नेछ, यो निश्चित छ। तर सबैभन्दा अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ के छ भने देउवा दम्पतिलाई नेपालको प्रहरीले कसरी पक्राउ गरेर ल्याउँछ, यसको प्रक्रियाहरू के छन्, अब हामी यसमा अलिकति जान चाहन्छौँ। र यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनवारले भनेका छन् कानुनी प्रक्रिया अनुसार कानुन सङ्गत रूपमा हुन्छ भनेर पनि उनले प्रतिक्रिया दिएका छन्। त्यो प्रतिक्रिया पनि हामी राख्नेछौँ। तर यहाँलाई अलिकता अब हामी थोरै हामीले थुप्रैजना कानुनका जानकारहरूसँग, हामीले अधिवक्ताहरूसँग टेलिफोनमा हामीले कुराकानी गऱ्यौँ र उहाँहरूसँग हामीले प्रतिक्रियाहरू पनि लियौँ र उहाँहरूले हामीले जुन इन्फर्मेसन दिनुभयो त्यसैको आधारमा हामीले यो कुराहरू बताउँदैछौँ। शेरबहादुर देउवा र आरजु देउवा विरुद्ध पक्राउ पुर्जी जुन जारी भएको छ, यो आखिर पक्राउ पुर्जी कसरी लिन सफल भयो, अर्थात् काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी नेपाल प्रहरीलाई किन दियो भन्दा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भन्छ देउवा दम्पति परिवारको अस्वाभाविक कारोबार देखियो, हामीले त्यो खालको अस्वाभाविक कारोबार हामीले भेट्यौँ, त्यस कारणले गर्दा हामीले उहाँहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने तहमा निर्णयमा पुग्यौँ। त्यसै कारणले गर्दाखेरि हामीले अनुसन्धान सुरु अझै थप उहाँहरूलाई चाहिँ साथैमा राखेर उहाँहरूलाई नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान गर्नुपर्ने अवस्था देखिएका कारणले हामीले काठमाडौँ जिल्ला अदालतसँग पक्राउ पुर्जी माग्यौँ र पक्राउ पुर्जी लियौँ। यहाँहरूले स्मरण गराउँछौँ हामी देउवा दम्पतिको बुढा नीलकण्ठमा रहेको जुन निवास थियो त्यसमा जेनजी आन्दोलन जुन भयो भदौ 23 र 24 गते, 24 गते आगजनी भयो र देउवा दम्पतिलाई हातपात पनि भयो, पैसाहरू डढेका कुराहरू पनि आए र त्यो घर देउवा दम्पतिको त्यो घर भत्काइँदै थियो। तर अहिलेको वर्तमान सरकारले त्यो भत्काउने कार्यलाई पनि रोक्न लगायो। यस कारणले रोक्न लगायो कि सम्पत्ति त्यहाँ भनौँ न रकमहरू डढिसकेपछि सम्पत्ति शुद्धिकरण विभागले त्यसबेला मुचुल्काहरू पनि उठाएको थियो, त्यस कारणले प्रमाणहरू नष्ट हुन सक्ने त्यो कारणले गर्दाखेरि पनि त्यो जुन घर भत्काइँदै थियो त्यो कार्य चाहिँ रोक्न लगाएको थियो। त्यो हामीले स्मरण मात्र यहाँलाई गरायौँ। र अब अहिले पक्राउ पुर्जी लिइसकेपछि के अब नेपाल प्रहरीले इन्टरपोल मार्फत सहजै गएर सिधै देउवा दम्पतिलाई ल्याउन सक्छ, पक्राउ गर्न सक्छ? सक्दैन। यसका भित्र केही प्रक्रियाहरू छन् र त्यसका केही जटिलताहरू पनि छन् र देउवा दम्पति यहाँहरूलाई जानकारी नै छ, सिङ्गापुरमा उपचारको सिलसिलामा भनेर गएका थिए र त्यस पश्चात एकाएक समाचारहरू आए कि देउवा दम्पति सिङ्गापुरबाट उनीहरू चाहिँ हङकङ प्रस्थान गरिसके। अर्थात् अहिले यति बेला हङकङमा शेरबहादुर देउवा र आरजु देउवा राणा छन् भन्ने कुराहरू बाहिर आएको छ। त्यसैले गर्दा हामी केही प्रक्रियाहरू यहाँलाई बताउँछौँ कि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले के कारणले गर्दा पक्राउ पुर्जी माग्यो र अदालतले दियो, त्यो कुरा यहाँलाई हामीले बताइसकेका छौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रपछि अब के हुन्छ भन्दाखेरि देउवा दम्पति उपचारका लागि फागुन 14 गते सिङ्गापुर गए। सिङ्गापुरबाट अहिले गएको चैत्र 27 गते हङकङतिर लागे। अब इन्टरपोलमा 196वटा देश, विश्वभरि 196 देशहरू चाहिँ इन्टरपोलका सदस्य राष्ट्र हुन्। त्यहाँनिर हाम्रो नेपाल पनि इन्टरपोलको सदस्य राष्ट्र हो। एउटा सदस्य राष्ट्रले अर्को सदस्य राष्ट्रमा यदि कसैले क्राइम गरेको आशंका हुन्छ र त्यो देशलाई आपराधिक गतिविधिमा संलग्न भएको आशंकामा अनुसन्धान गर्ने कुनै व्यक्ति ठहर हुन्छ र त्यो आफ्नो देशको कोर्टले पक्राउ पुर्जी दिन्छ भने त्यो पक्राउ पुर्जी पनि त्यहाँ इन्टरपोलमा मेन्सन गर्नुपर्छ। त्यो पक्राउ पुर्जी मेन्सन गर्नुपर्ने भएकै कारणले गर्दा पनि यो पक्राउ पुर्जी चाहिँ अदालतको आवश्यक हुन्छ। र त्यसमा दुईवटा नोटिस दुई किसिमका जारी हुन सक्छन्, एउटा डिफ्युजन नोटिस, एउटा रेड कर्नर नोटिस। त्यो चाहिँ अब नेपाल प्रहरीले गर्छ। र नेपाल प्रहरीको हामीले कुरा गर्दाखेरि यो क्रियाकलाप, यो काम चाहिँ कसले गर्छ भन्दा जुन प्रहरी प्रधान कार्यालय छ, प्रहरी प्रधान कार्यालयमा एनसिबी भन्ने नेसनल सेन्ट्रल ब्युरो भन्ने त्यहाँ रहन्छ र एनसिबीले चाहिँ यो प्रक्रियाहरू अगाडि बढाउँछ। अब डिफ्युजन नोटिसको हामीले प्रसङ्ग जोड्दै गर्दा जस्तो जीबी राईलाई हामीले स्मरण गर्न सक्छौँ, त्यसबेला तत्कालीन अवस्थामा गृहमन्त्री रवि लामिछाने हुँदा जीबी राईको विषयमा डिफ्युजन नोटिस मलेसिया सरकारलाई पठाइएको थियो। तर मलेसिया सरकारले मानव अधिकार लगायतका कारणहरू देखाएर त्यसलाई अस्वीकार गर्यो भन्ने कुराहरू पनि बाहिर आएको यहाँहरूलाई जानकारी नै छ। त्यस कारणले गर्दाखेरि इन्टरपोल मार्फत डिफ्युजन नोटिस या रेड कर्नर नोटिस नेपाल प्रहरीले जारी गर्नेछ। र अब त्यो जारी गरिसकेपछि अब अलिकता जानकारहरू के भन्छन् भने सिङ्गापुर इन्टरपोलको सदस्य राष्ट्र हो, चाइना पनि इन्टरपोलको सदस्य राष्ट्र हो। सिङ्गापुरमा भएको भए सिङ्गापुर एकदमै सानो देश छ, भूगोलको कुरा गर्ने हो भने लगभग यो काठमाडौँ जत्रो पनि छैन, त्यस कारणले गर्दा त्यो टापु हो, त्यो सजिलो हुन्थ्यो। तर अब हङकङ अनि चाइना, चाइना अन्तर्गतकै हङकङ हो, चाइना इन्टरपोलको सदस्य राष्ट्र हो, तर हङकङको विषय भएको कारणले गर्दा हुन त चाइनाकै हो हङकङ, तर पनि हङकङ चाहिँ तपाईँ हामीले जानकारी नै छ, हङकङमा आन्दोलन पनि भएको थियो कुनै बेला ब्रिटिसहरूले, होइन, बेलायतको उपनिवेश जस्तो रूपमा पनि त्यो टापुलाई राखिएको थियो। त्यसका आफ्नै किसिमका त्यहाँ कतिपय सिस्टमहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हङकङ चाहिँ अलिकता कानुनी प्रक्रियागत प्रक्रियाहरू चाहिँ अगाडि बढाउनको लागि केही जटिलता पनि नहोला भन्न सकिन्न, तर ठ्याक्कै भन्न चाहिँ सकिएन। त्यस कारणले गर्दा तर सामान्यतया सिङ्गापुर चाहिँ हङकङको दाँजोमा नेपाल प्रहरीलाई चाहिँ सिङ्गापुरसँग इन्टरपोल मार्फत देउवा दम्पतिलाई ल्याउन जति सजिलो थियो, थोरै जटिलता चाहिँ हङकङमा हुन सक्छ भन्ने कुराहरू पनि कतिपयले यो कुरा गरिरहेका छन्। अर्थात् इन्टरपोलमा जाने, रेड कर्नर नोटिस वा डेफ्युजन नोटिस चाहिँ नेपाल प्रहरीले त्यहाँ त्यो नोटिस जारी गर्छ र त्यस पश्चात चाहिँ त्यसैको माध्यमबाट अनि त्यहाँको सम्बन्धित सरकारको पनि अनुमति चाहिन्छ, त्यहाँको सम्बन्धित सरकारले पनि उनीहरूलाई चाहिँ नियन्त्रणमा लिन सक्छ। र 196वटा देश, 194वटा देश जति पनि इन्टरपोलका सदस्य राष्ट्र छन् सबैतिर पत्रचार भएपछि यी सदस्य राष्ट्रहरूमध्ये जुनसुकै सदस्य राष्ट्रले आफ्नो देशमा देखेको खण्डमा, भेटेको खण्डमा चाहिँ नियन्त्रणमा चाहिँ लिन्छन् र नियन्त्रणमा लिएपछि नेपाल सरकारलाई जानकारी गराउँछन् र जानकारी गराएपछि त्यस पश्चात नेपाल स्वदेशमा ल्याउने प्रक्रिया अनि सुरु हुन्छ भन्ने जानकारी पनि हामीलाई गराएका छन्। त आउनुहोस् दर्शकवृन्द, हामी यहाँसम्म चाहिँ प्रस्तुत गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद खगेन्द्र सुनुवारले भनेका छन् अब जे क्रियाकलापहरू हुन्छ सबै कानुन सम्मत नै हुनेछ।
इन्टरपोल अब हामीले लगाएको होइन, सदनले लगाएको होइन, पक्राउ पुर्जी अदालतले दिएको हो, प्रक्रिया प्रहरीले सुरुवात गरेको होला। कानुनको बरखिलाफ गरेकाहरू जो कोही पनि कानुनको कठघरामा उभिनुपर्छ। हामीले बारम्बार भनेको कुरा के हो भने खुर्सानी पिरो हुनुपर्छ, कानुनको कार्यान्वयन हुनुपर्छ। त्यसैले गर्दाखेरि हामीले निर्वाचनमा जानु पूर्व नै जनताको बिचमा भनेका थियौँ, जेनजी आन्दोलन दबाउनेहरूमाथि छानबिन हुन्छ, अकुत सम्पत्ति आर्जन गरेका, गलत सम्पत्ति आर्जन गरेकाहरूमाथि छानबिन हुन्छ, भ्रष्टाचार गरेका, गलत नियत बदनियत राखेर कर्म गरेकाहरूको सबैको कुरा छानबिन हुन्छ भन्दा जनताले छानबिन गर भनेर पठाएका हुन्। जनताबाट अनुमोदित भएर आएको सरकारले कानुन बमोजिम काम गर्छ भन्दा के नराम्रो भएर?
रासोपा सांसद खगेन्द्र सुनुवारले कानुन सम्मत हुनेछ भनेर भन्दै गर्दा यो केवल देउवा दम्पतिको विषयको मात्र कुरा होइन। थुप्रै राजनीतिक नेता र थुप्रै उच्च पदस्थ व्यक्तिहरूको अकुत सम्पत्तिको विषयमा अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भित्रभित्रै अनुसन्धानहरू सुरु गरिसकेको छ। जहाँनिर आशंका हुन्छ, जहाँ अस्वाभाविक रूपमा कारोबार देख्दछ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कानुनी प्रक्रिया अगाडि बढाउने नै छ। जस्तो कि समाचार पनि आएको थियो, पूर्व प्रधानमन्त्रीहरू जस्तो कि केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, यिनीहरू तिनैवटा पूर्व प्रधानमन्त्रीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान सुरु गरिसकेको छ भन्ने धेरै खालका समाचारहरू आएका थिए। फलस्वरूप यति बेला शेरबहादुर देउवाको विषयमा यो कुरा क्लियर कट देखिएको छ। अब भोलि केपी शर्मा ओलीको विषयमा, त्यस्तै गरी पुष्पकमल दाहाल प्रचण्डको विषयमा पनि यसै गरी अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला अदालतबाट पक्राउ पूर्जी लिएछ भने तपाईँ हामीले आश्चर्य नमान्दा हुन्छ। र कतिपय उच्च पदस्थ व्यक्तिहरूको विषयमा पनि यही खालको स्थिति देखा पर्यो भने तपाईँ हामीले आश्चर्य नमाने हुन्छ। किनभने हामीले स्मरण गर्नै पर्ने हुन्छ, जेनजी मुभमेन्टबाट तत्कालीन अवस्थाको ओली नेतृत्वको सरकार ढलेको र अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकार बनेको र त्यो सरकारले निर्वाचन फागुन 21 को गराएको र त्यही फागुन 21 गतेको निर्वाचनले 182 सिटका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सदनमा पुर्याएको र त्यही मतका आधारमा बालेन्द्र शाह बालेन प्रधानमन्त्री बनेका हुन् र अहिलेको मन्त्रीमण्डल हो। अर्थात् अहिलेको सरकारको कर्तव्य के हो भने जेनजी मुभमेन्टबाट उठेको जुन मुद्दा थियो त्यसलाई इस्टाब्लिस गर्ने र मुद्दा के थियो? Anti corruption, good governance. त्यस बेलाको जुन प्रोटेस्ट थियो त्योभन्दा अगाडि जसरी सामाजिक सञ्जालमा प्रचार गरिएको थियो, यहाँलाई हामी स्क्रिनमा देखाउँदैछौँ, त्यति बेलाको मुद्दा र एजेन्डा यही थियो। यहाँलाई हामीले पोस्टर देखाइरहेका छौँ, इनफ is enough लेखिएको छ, करप्सनको कुराहरू त छँदैन थियो। 8 सेप्टेम्बर 2025 माइतीघर मण्डलामा सबै स्टुडेन्ट्सहरूलाई चाहिँ बोलाइएको छ प्रदर्शनको लागि र त्यहाँ केही बुदागत दुई तिनवटा त्यहाँ लेखिएको कुरा म पढेर सुनाउँदैछु र यो रिमाइन्डको लागि। We are the last generation you can fool. अर्को रहेको छ Gen Z fights for a corruption free Nepal. अर्को रहेको छ स्टप लुटिङ स्टार्ट लिडिङ। अर्को छ our future hashtag their bank balance. Just हामीले रिमाइन्डको लागि यो त्यति बेलाको यो पोस्टर हामीले देखाएका हौँ कि क्लियर, क्रिस्टल क्लियर छ कि त्यस बेलाको मुभमेन्टको मूल नारा भनेकै एन्टी करप्सन र गुड गभर्नेन्स थियो। त्यसैले गर्दाखेरि आजको वर्तमान सरकारले यसमा काम गर्न सकेन, यसमा अनुसन्धान गर्न सकेन, अकुत सम्पत्ति कमाएकाहरूको सम्पत्ति राज्यको ढुकुटीमा ल्याउन सकेन र यो किसिमको क्रियाकलाप भएन भने पक्कै पनि पब्लिकले मान्नेवाला छैनन्। त्यसैले पनि अहिलेको वर्तमान सरकारले जुन कमिटमेन्ट गरेको छ, जुन बाचा गरेको छ कि जेनजी मुभमेन्टले उठाएका जुन नाराहरू थिए, जुन माग र मुद्दाहरू थिए, त्यसलाई हामी स्थापित गरेर छाड्छौँ भनेर आम जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जताततै त्यो कुराहरू भनेका थिए। त्यसैको फलस्वरूप कतिपय अवस्थामा शैली फरक थियो। बालेन्द्र शाहले भनेका थिए 2 वर्षमा बन्ने सडक 20 वर्षमा बन्दैन, 2 वर्षमा बन्ने सडक 1.5 वर्षमा बन्नुपर्छ। जुन ठेकेदारले त्यो खालको अनियमितता गर्छ, काम गर्दैन, त्यसलाई रुखमा झुन्ड्याएर हुन्छ कि बाटोमा बाँधेर हुन्छ कि जसरी पनि हामी काम गराउँछौँ, त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर बालेन्द्र शाह बालेनले त्यसै बेला पनि यो कुरा उद्घोष गरेका थिए स्टेजबाट। अर्थात् प्रसङ्ग के हो भने अब 23 गतेका हत्यारा पनि जोगिनेवाला छैनन् र 24 गते आगजनी गर्नेहरू थुप्रैजना यति बेला आगजनी गर्ने, प्रहरीका हतियार लुट्ने, प्रहरीलाई साङ्घातिक आक्रमण गर्ने, हत्या गर्ने, त्यस्ता आपराधिक क्रियाकलाप गर्नेहरू अहिले पूर्वपक्षको लागि थुनामा छन्। कतिपयको मुद्दा चलिरहेको छ, कतिपय धरौटीमा छुटेका छन्, केही केहीलाई साधारण तारिकमा छाडिएको छ। त 24 गतेको घटनाको विषयमा पक्राउ पनि परे, कतिपय पूर्वपक्षको लागि जेल चलान भए, तर 23 गतेका हत्याराहरू खुलेआम हिँडे, खै त हत्यारा भन्ने यो प्रश्नहरू आइसकेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई त्यो जुन गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनले जुन मुद्दा चलाउन भनेको थियो त्यही मुद्दा चलाउन, त्यसैमा अनुसन्धान गर्न अहिलेको वर्तमान सरकारले पक्राउ गर्यो। त्यो चाहिँ राजनीतिक प्रतिशोध भनेर नेकपा एमाले सडक प्रदर्शन पनि गर्यो र अहिले बारम्बार सदनमा यो खालको कुराहरू उठाइरहेको छ, केपी शर्मा ओलीलाई निशर्त रूपमा रिहा गर, यो आवाज उठाइरहेको छ। कानुनी प्रक्रिया एकतर्फ छँदै नै छ। बन्दी प्रत्यक्षीकरणको जुन निवेदन, रिट निवेदन दिएको थियो त्यो पनि सर्वोच्च अदालतले खारेज गरिसकेको छ। त्यसैले गर्दा आज जेनजी मुभमेन्टको डेवानदेखि जोडिएका पुरुषोत्तम यादव, जो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हुन्, उनी आज आक्रोशित भएका छन्। उनले के भनेका छन् भने आज सदनमा उनले भनेका छन् पुरुषोत्तम यादवले, सभामुख महोदय, जुन भूतले कमरेड केपी ओलीलाई छलेको थियो त्यही भूतले कमरेड बादललाई पनि छलेको छ। यस्तो भूत झार्ने काम सरकारले गर्नुपर्ने, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ, त्यही बेडबाट कुविचार यो सम्मानित सदनमा पठाउँदैछ भनेपछि त्यसलाई अब्जेक्सन गरेका थिए एमालेका माननीय सांसद गुरु बरालले। आउनुहोस्, पुरुषोत्तम यादवले के भनेका थिए एकैछिन यो पनि हेरौँ।
जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ, त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ।
राज्यसभा सांसद पुरुषोत्तम यादवले यति बोलिसकेपछि नेकपा एमालेका गुरु बरालले यो शब्दलाई, यो भनाइलाई पुरुषोत्तम यादवले माननीयले बोलेका यी कुराहरूलाई डिलिट गरियोस्, रेकर्डबाट हटाइयोस् भन्दै त्यहाँ अब्जेक्सन गरेका थिए। यो पनि हेरौँ।
हाम्रो पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीलाई अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दर्ज गर्नुभयो। सभामुखज्यू, यहाँ अपराधी करार गर्ने यो संसद होइन। अपराधी त न्यायालयले करार गर्छ, अदालती व्यवस्था अन्तर्गत ती विषयहरू प्रभावित हुन्छन्। त्यति मात्रै होइन, आज यो प्रतिनिधि सभा मार्फत उहाँले झाँक्री धामीको कुरा उल्लेख गरेर त्यसको व्यवस्थाको माग गर्नुभएको छ। यो प्रतिनिधि सभा अन्धविश्वासमा विश्वास गर्ने यस खालको अत्यन्त अपमानजनक शब्द प्रयोग गर्ने ठाउँ होइन सभामुख महोदय।
मान्य सदस्य।
त्यति मात्रै होइन, हाम्रो दलको नेता रामबहादुर थापा बादलप्रति उहाँले त्यही अपमानजनक शब्द प्रयोग गरेर उहाँलाई समेत अपमानित गर्नुभएको छ। यस खालको शब्दहरू त्यो प्रतिनिधि सभाको रेकर्डबाट अविलम्ब हटाइयोस् र यस ढङ्गले अपमानित गर्ने मान्य सदस्यको त्यो शब्दावली आपत्तिजनक छ, फिर्ता गरियोस्।
सदनमा समेत यो खालको विवादहरू देखिन थालेको छ। प्रष्टै हुन्छ अब 23 गतेका हत्याराहरू पनि जोगिनेवाला छैनन् र अकुत सम्पत्ति कमाएकाहरू पनि जोगिनेवाला छैनन्। अबको अहिलेको सरकार यसमा सशक्त रूपमा अगाडि बढ्ने प्राय निश्चित नै देखिएको छ। तर अब कसको पालो आउँछ, कसको विषयमा अनुसन्धान हुन्छ, कसका सम्पत्तिहरू अकुत हुन् वा के हुन् त्यो कहिले हेरिन्छ र कसका विरुद्ध त्यो खालको स्थिति देखिएपछि प्रहरीले पक्राउ पुर्जी अदालतबाट हातमा लिएर पक्राउ गर्न जान्छ अनुसन्धानको लागि, त्यो चाहिँ यसै भन्न सकिन्न। अब कसको पालो? अब हामी अलिकति प्रसङ्ग जोडौँ। नेपाली कङ्ग्रेसले अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारलाई असहयोग गरेको छ। विषय रहेको छ संविधान संशोधन बहस पत्र तयार कार्यदलको बैठक। सबै राजनीतिक दल जो अहिले सदनमा उपस्थित छन् ती सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई यो संविधान संशोधन बहस पत्र तयार कार्यदलको बैठकमा पठाउन र कुन कुन संविधानका बुँदाहरूलाई कसरी चाहिँ संशोधन गर्ने, कस्तो कस्तो खालको विचार छ अहिलेका दलहरूलाई, दलहरूको सबैको विचार लिएर त्यही ढङ्गबाट अगाडि संशोधन संविधान गर्नको लागि बढ्ने भनेर यो खालको बैठक डाकिएको थियो। तर नेपाली कङ्ग्रेसले आफ्नो प्रतिनिधि पठाएन। आफ्नो प्रतिनिधि पठाउनुको सट्टा उसले अहिलेको वर्तमान सरकारलाई केही प्रश्नहरू गर्यो र के गर्यो भन्दाखेरि उसले प्रश्न उठायो, अहिलेको यो जुन संविधान संशोधन बहसपत्र तयार जुन कार्यदल छ तयार गर्ने, यो कार्यदलको विधि के हो, कार्यक्षेत्र के हो, सरकारको धारणा, अहिलेको संविधान के के संशोधन गर्ने भन्ने त्यो धारणा के छ, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने बाहेकका राजनीतिक दलहरूलाई पनि राख्ने कि नराख्ने यसमा सरकारको धारणा त्यो बारेमा के हो, सरकारले संशोधनका लागि प्राथमिकतामा राखेका विषयको स्पष्टता, बहस पत्र तयार गर्नुको सान्दर्भिकता के हो, त्यसको स्पष्टता र खै, यसको विधि, क्षेत्र अधिकार, यो उसको चाहिँ यो जुन कार्यदल छ यसको चाहिँ सीमा कति हो, त्यस्तै गरी राजनैतिक र संवैधानिक लक्ष्य के हो लगायतका विषयमा चारवटा बुँदा राखेर स्पष्ट धारणा राखिदिनु होला भनेर पठाएको छ। अब यो जुन खालको व्याख्या छ, अब प्रश्नमाथि प्रश्न उठाउन त जे उठाए पनि हुन्छ, तर सिम्पल कुरा के हो भने हिजो कङ्ग्रेस र एमाले किन सुपर फ्लप खाए? 7वटा बुँदा देश र जनताको लागि आवश्यक भएर दुई ठुला पार्टीहरू मिल्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा काङ्ग्रेस र एमाले नमिली भएन भनेर पनि मिले। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षलाई कङ्ग्रेसले प्रधानमन्त्री पनि बनायो। हामी भन्दै थियौँ लोकतन्त्रमा दुई ठुला पार्टी मिल्न मिल्दैन, यो स्वाभाविक भएन, त्यो पनि ठिकै छ। 7वटा बुँदामा संविधान संशोधन लगायतका विषयहरू चाहिँ काम गर्नुपर्छ भन्ने पनि हामीले भन्यौँ, तर त्यो 7वटा बुँदा त बहाना मात्रै थियो, किनकि त्यसमा कुनै कामै भएन। र त्यसबेला अहिलेका वर्तमान नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति बन्न सफल भएका गगन कुमार थापा भन्दै थिए कि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा म सफल बनाएर छाड्छु। उनी पनि त्यहाँभित्रको एउटा केही समितिमा बसेका थिए, निकै रस्साकसी दौडधुप गरे, पछि केही पार लागेन गगन थापाजीको। ओहो, बिचौलियाहरू त प्रधानमन्त्रीकै बेडरुममा जाँदा रहेछन्, कहाँबाट सक्ने भनेर हात उठाए अनि लुरु लुरु फर्किए, फेरि विरोध गर्न थाले। त यो सबै दृश्यहरू विगतमा देखिसकेपछि अब खुरु खुरु नेपाली कङ्ग्रेस नै स्पष्ट हुनु पर्यो कि संविधानका के कस्ता कुराहरू अब संशोधन गरेर जाँदा उपयुक्त हुन्छ भनेर कङ्ग्रेस पो सुरुमा स्पष्ट हुनु पर्यो। र अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले सम्भवतः सायद अरू दलका धारणाहरू के छन्, के चाहन्छन्, उनीहरूको स्पष्टता के छ भनेर त्यो सबै कुरालाई कलेक्सन गरेरै अगाडि बढ्नको लागि सम्भवतः खोजेको होला। तर सरकारको धारणा भन्छन्, सरकारको धारणा सिम्पल देख्छौँ हामी चाहिँ, सबैका धारणा लिने, त्यही धारणालाई बेस बनाउने, राजसभाको धारणा सबैलाई एक ठाउँमा राखेर त्यसलाई बेस बनाएर संशोधन गर्ने, सिम्पल होला। त्यस कारणले गर्दाखेरि कङ्ग्रेसले आफ्नो धारणा चाहिँ स्पष्ट केही पनि पारेको छैन, तर प्रश्नमाथि प्रश्न तेर्साएको छ। यो शब्दहरू हेर्दै रिङ्गटा छुट्ने खालको छ। यो आम पब्लिकले त बुझ्दै बुझ्दैन र अबको पोलिटिक्स चेन्ज भइसकेको छ। पहिला पहिला हामी कम्युनिस्ट हौँ भन्नेहरूले प्रयोग गर्ने शब्दहरू सम्झिँदाखेरि आज आश्चर्यचकित लाग्छ। यी सबै कुरा झन्झटहरू नेपाली जनताले अब बुझ्दैनन्। अब नेपाली जनताले बुझ्ने भनेको सुशासन हुन्छ कि हुँदैन, भ्रष्टाचारलाई करापझ्याप हुन्छ कि हुँदैन, भ्रष्टाचार निवारण हुन्छ कि हुँदैन, अकुत सम्पत्ति देशको राष्ट्रको ढुकुटीमा ल्याउनुपर्छ र देशलाई विकास गर्नुपर्छ, शिक्षा, स्वास्थ्य, बाटो घाटो सबै कुराहरू निर्माण हुँदै जानुपर्छ। शिक्षा स्वास्थ्यहरू सरकारी यो सामुदायिक स्कुलहरू, सामुदायिक अस्पतालहरू चाहिँ गुणस्तरीय स्वास्थ्य हुनुपर्छ, अस्पतालबाट गुणस्तरीय शिक्षा प्रदान हुनुपर्छ सामुदायिक स्कुलहरूबाट। यो चिजहरू चाहेका छन्, रोजगारीका कुराहरू चाहेका छन्। अब यो 50वटा कहानी, 50वटा यो बात त्यो बात सबै लगभग एउटै देखिएका छन्। त्यस कारणले गर्दा यो स्पष्टता कङ्ग्रेसले आफैसँग खोज्नुपर्छ। र सबैभन्दा अर्को आश्चर्यचकित पार्ने कुरा त के छ भने देश कहाँबाट कहाँ माहौल पुगिसक्यो, जनमत कहाँको जनमत कहाँ आइसक्यो, अहिले पनि कङ्ग्रेस र एमालेको प्रदेश सरकारको मुख्यमन्त्री कसले पाउने भन्ने कुरामा फेरि विवाद सुरु भएको छ। हेर्नुहोस्, 7वटा प्रदेशमा अहिले कङ्ग्रेसले 4वटा प्रदेशमा मुख्यमन्त्री राखेको छ, प्रदेश सरकारको नेतृत्व गरेको छ भने 3टामा एमाले छ। अहिले एमाले के भन्दैछन्, होइन चैत्रमा त फेरबदल गर्ने भन्ने थियो, चैत्र त लागिसक्यो, वैशाख आइसक्यो, अब त खै फेरबदल भनेर एमाले बुरुक बुरुक उफ्रिरहेका छन्। कङ्ग्रेसका मुख्यमन्त्रीहरू के भन्छन्, कहाँ हुन्छ, त्यस्तो हुँदै हुँदैन, अब अर्को प्रदेशको निर्वाचन नहुन्जेलसम्म अब यो बोल्न मिल्दै मिल्दैन, परिस्थिति फेरियो, काङ्ग्रेसहरू त्यो भन्दैछन्। हेर्नुहोस् कुन प्रदेशमा कसले कहाँ नेतृत्व गरेका छन्, हामी तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहन्छौँ। कोशी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा नेकपा एमालेका मुख्यमन्त्री छन्। त्यस्तै गरिकन बागमती प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ नेपाली कङ्ग्रेसको मुख्यमन्त्री छन्। अब हेर्नुहोस् फेरि रणाको कङ्ग्रेस र एमाले मिल्नु, दुईवटा ठुला पार्टी मिल्नु नै लोकतन्त्रमा यो गलत अभ्यास हो भनेर हामी भनिरहेका छौँ। अब फेरि प्रदेशमा त्यही अवस्था छ। प्रचण्डजीलाई पनि टेन्सन होला, बोलाएर हालिदिए हुन्छ, हामी त त्यो भन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि कता कता छन्, कोशी प्रदेश कता कता छन्, मिल्छ भने त्यता पनि हालिदिनुहोस्, मिलाउनुहोस् अब, किनभने तपाईँहरू अब फुच्चा फुच्ची जस्तो भयो। हेर्नुहोस्, काङ्ग्रेस सेकेन्ड लार्जेस्ट पार्टी त बनेको छ, तर हेर्नुहोस् त डिफ्रेन्सेस, कहाँ 182 कहाँ 38। एमाले त त्योभन्दा पनि मुनतिर। राप्रपाको पनि धन्न ज्ञानेन्द्र शाहीजीलाई चाहिँ धन्यवादै भन्नुपर्छ। ज्ञानेन्द्र शाहीजीले जित्नुभयो र अरू चारजना माननीय तानतुन पारेर भएका छन् 5जना। त जनमत यो खालको अवस्थामा आइसक्यो, तपाईँहरू अहिले पनि यो खालको विवाद गरेर बसिरहनु भएको छ। के काम गर्नु छ तपाईँहरूले प्रदेशमा? यो तालले कुनै काम हुने बात छैन। फेरि पनि कुर्सीको लडाइँ, कुर्सीकै झगडा। एमाले 4 ठाउँमा चाहियो होला, काङ्ग्रेसलाई 3 ठाउँमा राख्नु पर्यो होला। अर्थात् एउटा प्रदेशको मुख्यमन्त्री बढी लिनको लागि यो खालको किचलो छ। हेर्नुहोस्, काङ्ग्रेस र एमालेको मत स्वाहा भइसक्यो। हेर्नुहोस्, पत्ता साफ छ। कुनै बेला कम्युनिस्ट भनेका यस्तो शक्तिशाली थिए दर्शकवृन्द, अलिकति स्मरण गर्छु म, 65% थिए, एउटा डाटाले देखाउँथ्यो त्यो बेला। 65देखि 68% सम्म सबै कम्युनिस्ट मिल्दाखेरि त्यत्रो थिए, अहिले त पुग नपुग 20 पनि रहेन रहेछ। हेर्नुहोस् त, कहाँ 65-68% का कम्युनिस्ट झरेर खर्ल्याम खुर्लुम स्वाहा भए, 18-20%मा झरिसके, अझै चुरीफुरी छ। र विश्वको इतिहास एउटा यस्तो गजब छ, त्यसैले हामीले यो बुद्धि दिँदैछौँ। जति पनि विश्वका इतिहासमा जब गर्ल्याम गुर्लुम कम्युनिस्टहरू झर्छन् र मत गर्ल्याम गुर्लुम झर्छ, त्यसपछि उठेको रेकर्ड छैन है, अन्यथा नमान्नु होला, इतिहास हेर्नु होला विश्वमा। जब गर्ल्याम गुर्लुम हुन्छन्, धेरै टाढा नजाउँ, यही हाम्रो छिमेकी मुलुक भारतको बङ्गाल प्रदेशकै कुरा गरौँ। 20औं वर्ष कम्युनिस्टले मुख्यमन्त्री लिएर बङ्गाल प्रदेशको शासन सत्ता चलाए। जब गर्ल्याम गुर्लुम झरे, अहिलेसम्म एउटा भारतमा हेर्ने हो भने त्यो माथि सङ्घमा त छोडिदिउँ, प्रान्तमा के प्रदेश जुन हामी भन्छौँ त्यसमा एउटा पनि सदस्य आउन त मुस्किल छ अहिले। हेर्नुहोस्, पत्ता साफ अवस्था त्यो भइसक्यो। अझै मुख्यमन्त्रीको चाहिँ कुर्सी यो र त्यो, चैत लाग्यो वैशाख छेक्न लाग्यो भनेर कुर्सीको लागि रुवाबासी छ। कङ्ग्रेस चाहिँ एउटा डेमोक्रेटिक पार्टीहरू चाहिँ के हुन्छन् भने विश्वको इतिहासमा कमजोर हुन्छन्, फेरि पनि आउन सक्छन्। हेर्नुहोस्, यो विश्वको इतिहास हामीले कसैको पक्ष लिइरहेको छैनौँ। कम्युनिस्टहरूले चाहिँ शासन गरेर दबाएर लगे, गएको गए हुन्छ, जस्तो कि चाइनामा हेर्नुहोस्, यस्ता अन्य मुलुकको पनि उदाहरण छ, जहाँ गर्ल्याम गुर्लुङ झरे सत्यनाश। हेर्नुहोस्, तर डेमोक्रेटिक पार्टीहरू भनेको एकदमै उनीहरूको चाहिँ फ्लक्चुएसन भइरहन्छ, फेरि झर्छन् फेरि माथि आउन सक्छन्। हामीले फेरि यो कुनै कङ्ग्रेसको समर्थन गरिरहेको छैन, हामी कसैको पनि समर्थन गर्दैनौँ। हेर्नुहोस्, प्रष्ट कुरा जुन विश्वको इतिहास अध्ययन गर्दाखेरि यो कुरा देखिन्छ। मलाई स्मरणमा आयो 65% पो थिए त साँच्ची हाम्रो देशमा कुनै बेला कम्युनिस्टहरू कहाँ गएछन्, 18-20%मा झरे अरे अहिलेको तथ्याङ्कले भन्दाखेरि पो झसङ्ग भएर अहिले मलाई यो कुरा स्मरण आइरहेको छ। त्यसैले गर्दा अब यो प्रदेश सरकारको विषयमा बढी लफाबाजी नगर्नुहोस्। बरु अब जे जति समय बाँकी छ त्यसमा अब सल्लाह गर्नुहोस्, किनभने रासोपाको उपस्थिति छैन। कति मिठो कुरा छ हेर्नुहोस्, रासोपा त छैन नि त अहिले कुनै पनि 7वटा प्रदेशमा, त्यहाँ त तपाईँहरूकै हालीमुहाली छ, काङ्ग्रेस एमालेकै जगजगी छ। हेर्नुहोस्, केन्द्र सरकार रासोपामा 182 सिट ल्याएर के गर्ने, प्रदेशमा त शून्य हो, शून्य। आनन्दले रासोपा छैन, न यता रासोपा न उता रासोपा, न प्रतिपक्षमा रासोपा न कतै रासोपा। हेर्नुहोस् कति गजब छ तपाईँहरूलाई, यस्तो मौका आउँछ, यो स्वर्णिम अवसर हो। हेर्नुहोस्, यो अवसरलाई मजाले काम गर्नुहोस्, काम गरेर देखाउनुहोस्। सातै प्रदेशमा गजबको काम गरेर उदाहरणीय काम गरेर देखाउनुहोस्, किनभने अब स्थानीय निर्वाचन पनि आउँदैछ, प्रदेशको निर्वाचन पनि हुँदैछ, त्यसमा जनमत बढाउनतर्फ लाग्नुहोस्। अब यो चैत लाग्यो कि वैशाख लाग्यो भनेर कुर्सीमा लफाबाजी गर्न थाल्नुभयो भने फेरि सम्झिनुहोस्, अस्ति फागुन 21मा त 18-20% कति आएको छ क्यारे खराखुरुक गरेर, अब त्यति पनि आउँदैन, त्यति पनि आउँदैन, हेक्का राख्नु होला। यति भन्दै फेरि पनि देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।